म डाक्टर मुरारी अधिकारी हालै नीलकण्ठ बहुमुखी क्याम्पसको क्याम्पस प्रमुख पदमा नियुक्त भएको छु। यसअघि सोही क्याम्पसको सहायक क्याम्पस प्रमुख थिएँ। लामो समयसम्म नीलकण्ठ बहुमुखी क्याम्पसमा अध्यापन गरेको छु। यो पूर्व नीलकण्ठ माध्यमिक विद्यालयमा कक्षा 11-12 मा अध्यापन गर्थेँ भने धादिङ जिल्लाकै एउटा प्रसिद्ध सुनौला चुवा हालको सुनौलो भैरवी माध्यमिक विद्यालयमा लामो समय प्रधानाध्यापक, निर्देशक तथा अध्ययनको अनुभव रहेको छ। मैले नेपाल संस्कृत विश्वविद्यालयबाट PhD गरेको छु। म अहिले नीलकण्ठ बहुमुखी क्याम्पसको क्याम्पस प्रमुखमा नियुक्त भइरहँदा यसको पछाडि मैले मेरो यो शैक्षिक क्षेत्रमा भएको निरन्तरको लगानी, यसको सहभागिता नै मुख्य श्रेय हो र यसका लागि विशेषतः मेरा सहकर्मी साथीहरू, मभन्दा अघिल्ला क्याम्पस प्रमुखहरू, क्याम्पस सञ्चालक समितिका श्रद्धेय अध्यक्ष एवं सदस्यज्यूहरूको योगदान नै महत्त्वपूर्ण छ। उहाँहरूको मन जित्ने गरी, विद्यार्थीको मन जित्ने, अभिभावकको मन जित्ने, क्याम्पस प्रशासनको मन जित्ने गरी जुन खाल यसभन्दा अगाडि गरेको मेरो कर्मको फल नीलकण्ठ बहुमुखी क्याम्पसको क्याम्पस प्रमुख हो भन्ने लाग्दछ। र यो क्याम्पस प्रमुख उपलब्धिको रूपमा मात्र मैले लिएको छैन, यो मेरो जिम्मेवारी हो, उत्तरदायित्व हो र यसले मलाई चाहिँ नीलकण्ठ बहुमुखी क्याम्पस जुन धादिङ जिल्लाको उच्च शिक्षा प्रदान गर्ने एक महत्त्वपूर्ण शैक्षिक संस्था हो, यसको महत्त्वपूर्ण पद चाहिँ धारण गरिरहँदा एक जिम्मेवार व्यक्तिको रूपमा, एक जिम्मेवार प्रशासकको रूपमा चाहिँ मैले आफूलाई चाहिँ उभ्याउने प्रयास गरिरहेको छु र त्यो उभ्याउने छु। नीलकण्ठ बहुमुखी क्याम्पसको म क्याम्पस प्रमुख भइरहँदा नीलकण्ठ बहुमुखी क्याम्पस धादिङ जिल्लाकै एउटा क्युए प्राप्त गरेको क्याम्पस हो। यसको क्युएको नवीकरण गर्ने समय आएको छ। त्यो नवीकरण गर्नु नै मेरो पहिलो दायित्व रहनेछ। नीलकण्ठ बहुमुखी क्याम्पसमा समय सापेक्ष, जनअपेक्षित र विशेष गरी युवाहरूले चाहेका विषयहरू सञ्चालन गर्नुपर्ने र त्यसका लागि चाहिँ हामीले त्रिभुवन विश्वविद्यालयबाट अनुमति लिएर सञ्चालन गर्नुपर्ने छन्, जस्तै बिएका प्रोग्रामहरू, अन्य प्राविधिक विषयहरू हामीले सञ्चालन गर्नुपर्ने छ। ती कक्षाहरू सञ्चालन गर्नेका लागि सहजीकरणको भूमिका मेरो अर्को प्रमुख दायित्व रहनेछ। त्यसै गरी आफू क्याम्पस प्रमुख भइरहँदा 4 वर्षभित्र नीलकण्ठ बहुमुखी क्याम्पसलाई एउटा रिसर्च सेन्टरको रूपमा अगाडि बढाउनको लागि चाहिँ नेतृत्वदायी भूमिका निर्वाह गर्नेछु। त्यो प्रतिबद्धता मेरो रहेको छ। त्यसै गरी नीलकण्ठ बहुमुखी क्याम्पस सबैको साझा क्याम्पस हो। यहाँ कसैले पनि आर्थिक हिसाबले, लैङ्गिक हिसाबले, सामाजिक हिसाबले, कुनै पनि हिसाबले अध्ययन गर्नका लागि चाहिँ वञ्चित हुनुपर्ने चाहिँ अवस्था सिर्जना नगर्नु मेरो दायित्व रहनेछ। त्यो दायित्वलाई पुरा गर्ने प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु। त्यसै गरी नीलकण्ठ बहुमुखी क्याम्पसभित्र रहेका हरेक गतिविधिहरू पारदर्शी ढङ्गले सार्वजनिकरण गर्नु, नीलकण्ठ बहुमुखी क्याम्पसमा हरेक समुदायका मानिसहरूको पहुँच स्थापित गर्नु, स्थानीय तह, प्रदेश सरकार, सङ्घीय सरकारसँग अत्यन्त निकट सम्बन्ध राखेर नीलकण्ठ बहुमुखी क्याम्पसलाई नेपालकै एउटा गुणस्तरीय शिक्षा प्रदान गर्ने, अत्यन्त प्रभावकारी शिक्षा प्रदान गर्ने, उच्च शिक्षाको एउटा महत्त्वपूर्ण मेरुदण्डको रूपमा स्थापना गर्नका लागि यस कार्यकालमा मैले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।